के को लागि हो दाइ यसरी?
हामी त्यत्तिकै जिस्किनै बसेको दिदीहरूसँग खाजा खानु अरे।
खाजाको पर्खाइ हो। ल,
अनि हाम्रो ठाउँ हाम्रो कस्तो काम भइरहेछ, मैले खाएको वर्ष दिन नाघिसक्यो होइन। अलिअलि अब भनाइ पनि खाइँदो रहेछ।
अब यति राम्रो काम गरिराख्नु भएको छ है, र पनि भनाइ पनि आयो तपाईँलाई?
म नाम चाहिँ भन्दिनँ, भनाइ आउँदो रहेछ क्या यस्तो काममा चाहिँ। तर हामीले हाम्रै बजेटबाट कति खुवायौँ त्यो ल्याउँछौँ, हामी गर्छौँ, हामी खुसी भएको छौँ हाम्रो मेयर साहबको अभियानमा होइन।
हजुर।
अब हामीले जसले जे भने पनि हामी मेयर साहबलाई चुनाव दिनुभन्दा अगाडिदेखि नै उहाँलाई हामीले सपोर्ट गरेको हो। अब अन्तिम समयमा नै दिन्छौँ नि त हामी होइन।
हो,
हामी अहिले आएर उहाँले हामीलाई खाजा ल्याइदिनु भयो, मिठो भयो है, धन्यवाद।
यहाँ म फेरि जोडिनेछु उहाँसँग पनि।
ल
दर्शक महानुभाव, अहिले म नर्सरी मुना नर्सरी नजिकै छु र आज विशेष गरी मुना नर्सरी नजिकै ग्याबिङ जालीको काम भइरहेको छ र पारी रक गार्डनतर्फ ग्याबिङ जालीको काम सकेर अहिले सबैजना यहाँ काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ र म जाँदैछु। काम सक्नुभयो आजलाई?
हामी चाहिँ छुट्टी भयो।
ए ल, गर्दै हुनुहुन्छ अझै। निकै ठुलो टिम हुनुहुँदो रहेछ। र यहाँ देख्न सक्नुहुन्छ अहिले ग्याबिङ जाली पारी लगाइसकेर। नमस्कार। यहाँ उहाँहरू काम सकेर निस्किँदै हुनुहुन्छ भने यता यो ग्याबिङ जाली चाहिँ लाउनु भएको हो, तर पनि अहिले फेरि थप्ने काम भइरहेको छ। पारी देखाएँ मैले, पारी चाहिँ यस्तो भएको छ, जाली लगाइसक्नु भएको छ। जाली लगाएपछि ल दर्शक महानुभाव, अहिले आजलाई श्रमदान त सकियो, तर यहाँ खाजा ल्याइदिनु भएको छ। यहाँ खाजाको लागि दाईहरू के को लागि हो दाई यसरी?
हामी त्यत्तिकै जिस्किनै बसेको दिदीहरूसँग खाजा खानु अरे।
खाजाको पर्खाइ हो। ल,
पर्खाइ भन्नाले पनि यहाँ दिदीहरूले पकाएर ल्याएको खाजा साथ दिनु आँटेको।
आजलाई श्रमदान त सकिएको हो,
आजलाई सक्यो।
दह्रो काम भयो दाई आज?
हिजो अबेला भएर अबेला आएको,
उता माथिबाट
पारी लाउनु भयो अनि फेरि वारी दुईतिर
वारीपछि तल, तलपछि माथि
आज धेरै।
होइन।
उता दुईटा उयो गऱ्यो, अनि त्यस पछाडि यता आयो।
ए
यहाँ पनि इम्पोर्टेन्ट भइरहेछ नि त
आज अब आजलाई त भयो होला दाई, आजलाई त डेली पनि भइरहेछ।
आजलाई भयो। आज मेयर साहबको जाने काम अरे कि फेरि
हजुर,
मेयर साहबको प्रोग्राम छ अरे भान्चोकमा, त्यहाँ जानु।
अनि उहाँले सकाइदिउँ भन्यो, अनि सकाइदिउँ।
र रेगुलर पनि भइरहेछ होइन दाइ?
रेगुलर भइरहेछ।
थकान पनि होला। यहाँ खाजा बस्ने ठाउँ पनि छैन, सबै भिजिराख्नु भएको छ दाईहरू। अब यस्तै छ।
ए डल्लो गिलास
अब यहाँ विशेष गरी यता दिदीहरूले खाजा ल्याउनु भएको छ। खाजामा के के छ र कोबाट भनेर
यसोले त झर्दो रहेछ।
जालीमा बस्दा चाहिँ हुन्छ।
यति पोकोले चाहिँ क्या
ए
हुन्छ त। हिजो त कस्तो ढिलो आउनु बिचरा दिदीहरू पनि अब त खाजा ल्याउनु हिजो ढिलो आउनु।
ल, जुस तयार हुँदैछ।
होइन, पुलाउ हो,
पुलाउ, यहाँ मनोज दाईले भन्दै हुनुहुन्छ पुलाउ हो
पुलाउ
तिम्रो होइन पुलाउ
खाजा।
पुलाउ
कोको पनि छ,
हेर्न भन्नु होला हौ।
कभरे पनि छ।
भोजन भन्दा भोक मिठो है।
अँ होइन, यहाँ काम गरेपछि बदली नै हालिन्छ कि रोकिहाल्छ।
र विशेष गरी यति धेरै माया गरेर होइन दिदीहरूले ल्याइदिनु भएको छ।
अँ जहिले खट्नुहुन्छ उहाँ दिदी त होइन।
म दिन्छु कि यो चाहिँ
कमला लिम्बू हुनुहुन्छ र दाईहरू यहाँ।
अल्छी अल्छी तिख्रा अरे कि साथै जिब्रा काम लाग्दैन, यहाँ चाहिँ ठ्याक्क त्यसको उल्टो हुन्छ।
ए ल, यहाँ दाईहरू पर्खाइमा अहिले यहाँ तयार हुँदैछ। आज के के छ खाजामा अहिले म यहाँ अवश्य पनि कुराकानी गर्नेछु। यहाँ कमला दिदी हुनुहुन्छ।
एउटा पानी भाउजू तरकारी हालिदिनु,
गाडो।
एकजनाले हालिदिनु नि पुग्छ।
डाडु कहाँ? डाडु ट्याङ्क खोल्दैछ क्या डाडु। त्यो ल्याएर भिरमा रोपिदिनु पर्छ होला।
आज अलिक थोरै हुनुहुन्छ है। पनि
पहिरो जाने
दर्शक महानुभाव, आज चाहिँ श्रमदाताहरूको लागि मटर र यो छेउला भन्छ होला, छेउला चिउरा रहेको छ। र म कुराकानी उता आउनुहोस्, तपाईँ
त्यो पनि
जानु।
यता यता पास गरिदिनु र बहिनी।
ओ पानी कसलाई हो?
उहाँहरूले चाहिँ आफै ल्याएर है यसरी आफै बाँड्दै पनि हुनुहुन्छ। ल
पास गरिदिनु न।
बस्नु न, बस्नु।
भाइ यो पनि लिनु ल। भाइ उता पर पर भयो।
यहाँ निरज दाई, मनोज दाई, हर्क दाई सबैजना हुनुहुन्छ। आज खाजा विशेष गरी श्रमदाताहरू यति धेरै थकित हुनुहुन्छ है, थाकेको हुनुहुन्छ। र
अनि अरूहरू त गइसक्यो त।
उता आउनुहोस् ल। यहाँ कमला दिदीसँग म कुराकानी गर्नेछु। खाजा लिँदै हुनुहुन्छ उहाँहरू। कमलाजीसँग म कुराकानी गर्छु।
किसको पार्टीमा
ल सेवारो, आज खाजा आइसकेको छ, को मार्फत जानकारी दिनु।
सेवारो बहिनी। आज खै कता कता खाजाको पैसा आएको छ भन्थ्यो। खै अब आफै हाम्रो एउटा बहिनीको थियो अनि त्यहीबाट गरेको, सरिता राईबाटै गरेको। हतारको भयो कि हजुर अस्ति उहाँले खाना खानुभएको, खाजा चारचोटि खुवाउनु भयो।
सरिता हजुर।
अब सरिता राईबाटै गराइदिएँ।
ओहो, अहिलेसम्म कतिचोटि भन्नुभयो? 4।
सरिता बहिनीबाट चारचोटि भयो।
अहिले उहाँ हङकङ।
हङकङमा हुनुहुन्छ।
र यति धेरै श्रमदातालाई होइन रेगुलर खुवाइराख्नु भएको छ खाजा। अब कहिले के हुन्छ कहिले
तर कसै कसैले चाहिँ नदेख्ने रहेछ यो दुःख। अब हामीले पानीमा कति आएर काम गरेको छौँ होइन, तर कसै कसैले भने नाम भन्दिनँ, अलिक दुःख चाहिँ लागेको छ मलाई।
हो।
तर म गर्छु, किन गर्दिनँ होइन। बजेट आयो भने हाम्रो ठाउँ हाम्रो कस्तो काम भइरहेछ, मैले खाएको वर्ष दिन नाघिसक्यो होइन। अलिअलि अब भनाइ पनि खाइँदो रहेछ।
अब यति राम्रो काम गरिराख्नु भएको छ है, र पनि भनाइ पनि आयो तपाईँलाई।
म नाम चाहिँ भन्दिनँ, भनाइ आउँदो रहेछ क्या यस्तो काममा चाहिँ। तर हामीले हाम्रै बजेटबाट कति खुवायौँ त्यो देख्दैन रहेछन् होइन। अनि आफू चाहिँ अनि अब भनाइ खाइँदैछ। अब खाए पनि रिसले काम छोड्नु भएन नि त होइन। अब कोही बेला मै पनि खुवाउँछु, अब बहिनीले पठाइदिएको पैसा छ, अब त्यो भएन भने मेरै पैसाबाट पनि खुवाउँछु। तर खाजाको लागि दिएको पैसा चाहिँ अब होइन, यहाँ चलाउँदा सजिलो हुन्छ, ठिकै छ, खुवाइराखेको छु। अनि अब निरन्तर नै गरिन्छ।
दाताहरूले खाजाको लागि पठाइदिनु भएको सहयोग रकम चाहिँ खाजामा प्रयोग भएन भन्ने कुरा हो।
होइन, त्यस्तो होइन कि हुँदैछ कि, तर पनि हामीलाई चाहिँ अलिक अफसोसहरू आउँदो रहेछ क्या।
हजुर हजुर।
अब दुःख गरेपछि होइन, हाम्रो श्रमदाताहरूले त्यति भएको छ, प्रयोग चाहिँ भएको छ है। अब त्यो अलिकति अफसोस खाइँदो रहेछ यो काममा चाहिँ। दुःख गर्दा पनि अलिकति जस पाएन भने चाहिँ चित्त दुख्छ होइन।
चित्त दुख्छ। तर राम्रो काम गर्नेलाई जहिले पनि अप्ठ्यारो अवरोध त आउँछ नै
आएको छ त्यो अब होइन, अवरोधहरू अब त्यो सानोतिनो कुरा झिना मसिना हो कि, तर पनि अब मान्छे भएर दुःख गरिरहेको छ भने एउटा राम्रो मान्छेले त देख्छ नि त।
हो। त्यसलाई
अब जस्तो हाम्रो श्रमदाता भाइ बहिनीले माया गर्नुहुन्छ, देखिराख्नु भएको छ होइन। अब त्यस्तो त्यस्तै हुँदै जान्छ र पनि त्यस्तो कुरालाई छोडिदिउँ। अब
तपाईँ आउँदाखेरि ओहो, अब तपाईँ त्यत्तिकै आउनुभयो भने पनि अब त खाजा आयो भन्ने यो बसिसक्यो जस्तो लाग्छ क्या मलाई
आज चाहिँ यस्तो भयो कि सधैँ ढिलो हुन्थ्यो नि त, अब 6 बजे, अनि किन जानु अब तल बजारको काम पनि थियो, आफ्नो लेना देना व्यवहार। मेरो भाउजूले धन्न 2 दिन चाहिँ पकाइदिनुहुन्छ, सपिङ गरेर पुऱ्याइदिन्छु, अनि त्यहाँबाट पकाइदिएर म हामी दुई भएर अहिले गर्दैछौँ। तर पनि होइन, अब धन्यवाद पनि अब धन्यवाद त होइन, उल्टै अब त्यो नभनौँ मलाई,
है। तर पनि अब राम्रो काम गर्नु भएको छ, सबैले तपाईँलाई राम्रै भन्नु भएको छ है। केही थोरैले तपाईँलाई अब त्यो काममा अल्झाउन खोज्दाखेरि तपाईँ पनि यताउता नहडबडाउनुहोस् है। अब तपाईँ त धेरै यो श्रमदाताको त धेरैजनाको है।
हडबडाउँदिनँ म। हेर यसो अब यहाँ पनि हामी मेरो बोजूले कुर्सी दिन्छु भनेको छ, यहाँ आराधारामा 1 दर्जन, सायद आज भोलि नै हामी ल्याउँछौँ, हामी गर्छौँ, हामी खुसी भएको छौँ हाम्रो मेयर साहबको अभियानमा होइन।
हजुर हजुर
अब हामीले जसले जे भने पनि हामी मेयर साहबलाई चुनाव दिनुभन्दा अगाडिदेखि नै उहाँलाई हामीले सपोर्ट गरेको हो। अब अन्तिम समयमा नै दिन्छौँ नि त हामी होइन।
हो।
हामी अहिले आएर उहाँले यस्तो सक्सेस भएर आएको होइन नि त। हामी त पहिलेदेखि नदेखे पनि हामीले मन पराएको एउटा यहाँको हाम्रो मेयर हुनुहुन्छ, हामी खुसीले नै गरिरहेको काम होइन। ठिकै छ, हिँड्न मिल्दैन आयो भने पनि अब त्यस्तै हो।
र दर्शक महानुभाव, उहाँसँग कुराकानी गर्दैछु किनभने खाजाहरू पनि दिँदै हुनुहुन्छ नि त। र विशेष गरी
पानी झरी नभनी खुवाएँ भनेर हुन्छ, आफ्नो हातले पकाउनु पर्यो डेली होइन। खुवाएँ, मैले खाना खुवाएँ भनेर हुन्छ त? यहाँ आएर अब खट्नु पऱ्यो नि त। अनि यो त हाम्रो यहाँको इम्पोर्टेन्ट छ, यत्रो बाढी पहिरोले लगेको छ होइन। अब यो नगरी त हामी पनि चैनले बसिसक्दैनौँ होइन।
हो, अब यत्रो बिगार गरेको छ होइन, यसलाई हेरेर टुल्लु टुल्लु हेरेर बस्न सकिँदैन र लागिराख्नु भएको छ। अब
कतिले अब भन्छ नि त सक्दैन भने नगर्नु नि त, नगर्नु भन्छ। त्यसो भन्दा चाहिँ चित्त दुखेको मलाई।
ए हजुर, सक्दैन भने नगर्नु, किन गर्नु भन्ने कुराहरू
उनीहरूले गर भनेर पनि आएको होइन पनि, नगर भनेर म नगर्ने पनि होइन पनि होइन। म यहाँ कति होइन, मैले पनि केही एक दुई थोपा त पसिना बगाएको छु, त्यसो भन्न चाहिँ नहुने है, मन दुख्छ नि त होइन।
हो। र त्यही मायाले गर्दा नै आउनु भएको छ होइन।
वचन सुन्दा त नौनारी गल्छ नि हौ, आएको जोस अब यहाँ आयो भने चाहिँ फेरि सबै हाम्रो श्रमदाताहरूले माया गरेको त बिर्सिन्छु नि, तर अब कुनै कुनैहरूले चाहिँ अलिकति अब कस्तो बोल्दैछु भनेर पनि थाहा नहुने रहेछ।
सबै बिर्सिनुहुन्छ,
कतिजनाले मलाई नगर्नु न त तपाईँले भन्ने कुरा गर्दा चाहिँ मलाई चित्त दुख्छ त्यस्तो चाहिँ।
कहिलेकाहीँ त्यस्तो भइहाल्छ होइन भन्ने कुरा गरेर तपाईँलाई त अझ सपोर्ट गर्नुपर्ने हो नि त है।
हजुर सपोर्ट गर्दैन कि धन्न आउनु नगर्नु नि त भन्छ। अनि मलाई त्यसो भन्दा चाहिँ अलिकति चित्त दुखेकै हो आज म होइन। तर पनि मलाई यहाँको हाम्रो यस्तो श्रमदाताहरू भोकाइराख्नु हुँदाखेरि होइन भाउजू, हामीले अरूले जसुकै भने पनि हामी त खाना लानुपर्छ होइन।
हो
के अरे अब सबैले दिएको पैसा चाहिँ सही प्रयोग होस्, खानामा प्रयोग होस् भन्न चाहन्छु म होइन। अनि अब मैले अहिलेसम्म खुवाएकोमा मङ्सिर पुसदेखि नै भन्दा एक वर्ष नाग्यो होला, त्यतिमा मैले 10,000 ऊ प्रसाद भाइ हिजो त्यहाँ आएर हिजो अस्ति फेन्टा त्यतिखेर अब दाजु अलिक मान्छे पनि धेरै थियो, त्यहाँ मासु सासु खायौँ होइन।
हो
अनि त्योभन्दा अलि 3,000 13,000 चाहिँ मैले यहाँको पैसाले चाहिँ मैले चलाइनँ र यत्रो खुवाएकोमा मेरै आफन्तबाट मेरै ऊबाट हो, एकजना दुईजना चाहिँ साथीबाट आएको हो, नभए मैले नै हाम्रै आफन्तबाट नै होइन, मामा माइजू दिदी भाइ अझै पनि आउनेहरू छन्। मैले भनिरहेको छु अब फेरि खुवाउनुपर्छ भन्दा हुन्छ हुन्छ खुवाउँछौँ नि, अहिले अब एक दुई दिन गरेर हामी खाना खुवाउँछौँ भन्नेहरू लस्करै छन्।
दिदीहरू लु धन्यवाद है तपाईँहरूलाई मिठो मिठो खुवाउनु भयो,
मलाई टेन्सन छैन है। ल हुन्छ, धन्यवाद।
ल
दुःख गरेर हामीलाई खाजा ल्याइदिनु भयो, मिठो भयो है।
यहाँ म फेरि जोडिनेछु उहाँसँग पनि।
धन्यवाद।
धन्यवाद ल तपाईँहरू दिदीहरूलाई, मिठो भयो।
एकदमै मिठो है। आज के के थियो खाजामा?
हजुर
खाजामा के के ल्याउनु भएको थियो?
खाजामा ऊ के भन्छ छोला र चिउरा कस्तो
छोला, हजुर
चिउरा अनि
मिठो भयो।
है, जुस।
बिचरा कति दुःख गरेर ल्याउनुहुन्छ अनि हाम्रो लागि।
सबैले बिचरा भन्छ नि, कतिजनाले बिचरा भन्छ।
र यहाँ काम गर्ने दिदीबहिनी श्रमदाता सबैले होइन चिन्नु भएको छ कमलाजीलाई, र अरू जोसुकैले जेसुकै भने पनि तपाईँहरूले चिन्नु भएको छ।
हजुर हजुर, ए उहाँ त हो
र अहिले त उहाँ आउँदा पनि केही नल्याउनु भयो भने पनि खाजा आयो भन्ने
आश लाग्छ, अब चाहिँ आश लाग्छ है।
अब भित्र त नगरी भएको छैन मैले।
हजुर हजुर
तपाईँहरू यहाँ खड्किन्छ नि
हो
हजुर। अब यो खोलाको लागि हाम्रो मेयर साहबले कति दुःख गर्नु भएको छ होइन, हामी सबैजना मिलेर सघाउनुपर्छ।
हजुर हुन्छ।
अब कसै कसैले अब त्यसै अलिकति वचन
दिदी भन्दै गर्छन् है, त्यो भगवान्ले हेर्नुहुन्छ नि त, भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ होइन।
हो
हो
हामीले दुःख मान्नु हुँदैन कि जसले गलत सम्झिन उसले आफै फेरि हुन्छ क्या।
दुःख नमानेर त म त यो नसकी त ल्याउने नै हो नि।
अनि हेर्नु त लु सबैजनालाई दिदीहरू लु छुटौँ ल,
बिचरा हाम्रो प्रसाद भाइ हेर्नु त कति धोकाको रहेछ पर
ल गीताजीलाई पनि ल धेरै धेरै धन्यवाद है।
हाम्रो साथीहरू गयो, लुगा फेर्नुपर्ने छ हामी। हस् त ल, बाई बाई।
हस् ल, यहाँ श्रमदाताहरू सबैजना यति मजाले खाँदै हुनुहुन्छ है, र यति राम्रो काम गर्नु भएको छ उहाँले, र सबैजना तपाईँसँग खुसी हुनुहुन्छ, विशेष गरी यहाँ काम गर्नुहुने होइन श्रमदाताहरू। र अब
यस्तो लाग्छ अब त यो हाम्रो एउटै फ्यामिली लाग्छ है, हामीलाई चाहिँ परिवार लाग्छ होइन।
परिवार हो
उहाँहरूले पनि भाइ बहिनीले त्यति नै माया दिनुभएको छ। म पनि हिम्मत चाहिँ हार्दिनँ क्या, किन दिएको किन के गरेको भनेको चाहिँ मलाई एकदमै, तर मलाई अरूले दिए भनेर दिएको पनि होइन। मैले खास भनौँ भने के अरे अब होइन, एक डेढ वर्ष एक वर्ष कति हप्तामा यसरी खुवाइयो होइन। अब तर कसैले खुवा भनेर मेरो मनले नै उब्जाएर गरेको होइन। अनि अलिअलि कसै कसैले वचन हान्दा चाहिँ एकदमै नराम्रो लाग्दो रहेछ, मलाई एकदमै नराम्रो लाग्छ त्यस्तो कुरा सुन्दा चाहिँ सोझो मान्छे होइन।
हो
अब हामीहरू बिचरा मेरो ऊ भाउजूहरूले सघाउँछ, नभए एक्लै त गाह्रो हुन्छ फेरि होटेलमा।
हो यहाँ भाउजू भाउजू हुनुहुन्छ।
मेरो भाउजू हो, उहाँले 2 दिन सघाइराख्नु भएको छ, अरू बेला त मैले मात्रै भाउजू सघाउनु न हौ, मेरो अरू बाहिर पार्लरको काम पनि छ भनेर सघाउनु भएको छ होइन। अनि म त त्यही भएर अब जसोले जे भने पनि काम गरिरहेको छु।
निरन्तर यो ग्याबिङ जाली नसकी त म होइन निरन्तर आइरहेको छु, किनभने यति दुःख गरेर बनाउँदै हुनुहुन्छ होइन भनेर भन्नुभएको छ।
आउँछु
र अघि पनि मैले भने अब तपाईँ खाली आउनुभयो भने पनि यहाँ सबैलाई आश
होइन, यो ग्याबिङ नबनिन्जेल त म खाली आउनु हुँदैन।
है।
यहाँ अब यति त म कसैले मलाई डोनेट गरेको पैसा नदिए पनि मलाई गरिरहेछ बाहिर। अब एक छाक खुवाउ भनेकोले मैले 5 छाक खुवाएको छु हेर्नुहोस् होइन।
हो
आफूले पकाएर होटेलमा खानु हो भने त त्यति पुग्दैन होइन, पानी इस्कस यताउति। ल शनिबार भेटौँ है ल।
एकदमै गुड भन्दै हुनुहुन्छ।
अनि अब गरिन्छ, अनि त्यहाँबाट होइन गर्नु पर्यो। हाम्रो मेयर साहबको अभियानमा अब यसलाई यो रोक गार्डनलाई जोगाउनु पर्नेछ हाम्रो यहाँनिर होइन। नगरपालिकालाई बजेट सहयोग भइरहेछ नि त,
हो नगरलाई आम्दानी भइरहेको छ।
विभिन्नको अब विभिन्न देश विदेशमा रहनु भएको पसिना बगेको छ, यो ठाउँलाई माया लाग्छ नि होइन, त्यही भएर अनि गर्नुपर्छ।
ल जसले जेसुकै भने पनि कमला लिम्बू लागिराख्नुहुन्छ है।
म खुवाउँछु नि, म भ्याइनँ भने म भ्याइनँ भन्छु, खुवाउँछु।
हो
मलाई कसैले आइज भनेर आएको होइन, मेयर साहबले नि बोलाएको होइन, भन्नेले बोलाएर आएको पनि होइन, मेरो मनले आएको हो। तर त्यस्तो भन्नु चाहिँ अलिकति गलत कुरा हो होइन, भन्दो रहेछ। अब हामीले होइन आएर काम गर्नेलाई यसो होइन त्यो मनले नै दिएको हो। तर अब कहिले काहीँ बाई मिस्टेकली वचन खाइन्छ, यस्तै हो।
राम्रो काम गर्नेको होइन पछाडि धेरै हुन्छन्, खुट्टा तान्ने हुन्छ। अब यो त हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ है। तिनीहरूलाई वास्ता नगरी अगाडि बढ्नुपर्छ र धेरैभन्दा धेरैले माया गर्नुभएको छ तपाईँलाई है।
माया चाहिँ गर्नु त्यो मायाले जितेको छ।
त्यो सम्झेर अगाडि बढ्नुपर्छ।
मलाई कसैले नगर नआइज नखुवा भन्दा पनि म मेरो यथाशक्ति आउँछु, सकिँदैन अब सधैँ त सकिँदैन होइन। अब अहिले के अरे यति बेला आफ्नो अलिकति सहयोग मैले पहिल्यैदेखि भनिरहेको छु होइन, तर पनि अलिकति मन दुख्छ। अब काम गर्दै सिधा मान्छे होइन। अब म के भन्नु, अब पहिलेदेखि भन्ने कुराहरू भनिसकेको छु।
हो, र अझै पनि अब यसरी नै माया गर्दै जानुहोला, साथ सहयोग गर्दै जानुहोला र दाताहरूले पनि तपाईँलाई विशेष गरी होइन धेरैभन्दा धेरै विश्वास गरेर अझै पनि सहयोगहरू पठाइदिनु होला है। र निरन्तर लागिराख्नु भएको छ। अब तपाईँको आफ्नै बिजनेस छ, व्यापार छ होइन, भ्याउने त होइन नि त यो।
यो त कोही पनि फ्रिडम, कुनै कुनै मान्छे फ्रिडम होला, तर सबै बिजी मान्छे नै आएको छ होइन।
हो,
अनि भनेर सल्लाह गर्दाखेरि अब वचन खाइन्छ, अब के अब चुप लाएर बस्नुपर्छ, आफ्नो काम नछोड्ने होइन।
र धैर्य गर्नुपर्छ, अवश्य पनि सफलता मिल्छ नै।
भयो अरे हाम्रो के अरे हाम्रो टिम, हाम्रो सम्झना बहिनी, हाम्रो के अरे पहिले पहिले भनौँ न हाम्रो शङ्कर भाइ, अनि हाम्रो विमला, अम्बिका, मेरो भाउजू इन्द्र लिम्बू, अनि विभिन्नबाट हामीले खुवाउँदै आएको होइन। अब खुवाएर अहिलेसम्म खुवाइरहेकै छौँ भन्नाले दाताले दिनुभएको, कोही बेला आफैले पनि दिएको। अब चाँडै नै मेरो बोजूले फेरि यहाँनिर कुर्सी एक दर्जन मैले नै बोजू यहाँ कुर्सी एकदम राख्नुपर्छ भन्दा अस्ति हामी तिजमा जाँदाखेरि यहाँ लन्च भइरहेको थियो नि हाम्रो यो प्रोग्रामको, साडी लगाएर आएको थियौँ।
ए हो हो हो
अनि यहीँबाट तिजमा जाने भनेको त्यहाँ भिजेर कस्तो यहाँ भल पहिरो गएको थियो क्या।
हो।
अनि भरे त्यहाँ बोजूले अब म कुर्सी 12वटा किनिदिन्छु भन्नुभएको छ। किनिदिनु है बोजू, यहाँ आवश्यक रहेछ भनेको छ। त्यो भयो। अब मेरो बोजू चाँडै अस्ट्रेलिया जानुहुँदैछ, फेरि अस्ति पनि 3 चोटि खाना खुवाएको छ। हाम्रो फेरि हाम्रो बोजू चाहिँ साह्रै मेयर साहबको फ्यान हुनुहुन्छ क्या, कसैलाई केही भन्नु दिनुहुन्न, हकारेर खेदाउँछ, त्यसलाई त त्यहाँबाट टेक्नै दिनुहुन्न क्या।
ओके,
अनि त्यहाँबाट अब आएर फेरि म खुवाउँछु, तिमी गर्दै गर है बुहारी भन्नुभयो।
ल धेरै धेरै धन्यवाद है बोजूलाई पनि र तपाईँलाई पनि धेरै धेरै धन्यवाद र समय र कुराकानीको लागि हस् धन्यवाद।